हेलो एभ्रिवान, नमस्ते। म लक्ष्मी गुरुङ, मेरो घर स्याङ्जा होइन। अहिले हाल हङकङमा बसोबास गर्दै आएको पनि धेरै भयो। आज चाहिँ मेरो छुट्टी पनि थियो, त्यही भएर चाहिँ मैले यस्तो लाइभ भिडियो बनाउनु जस्तो लाग्यो होइन। त्यही भएर पनि म यसरी यहाँ आएर यसरी बोलिरहेको छु। अनि त्यत्तिकै आफू चाहिँ होइन, अब फुर्सदको समयमा पनि अब केही न केही अब गरेर बसिरहेको हुन्छु कि, अनि त्यही भएर पनि म चाहिँ अब त्यतिकै घर बसिराख्नुभन्दा होइन, एकछिन चाहिँ म एकदमै टायर्ड भएको थिएँ होइन, एकदम थाकेको थियो। त्यही भएर पनि म एकछिन सुतेर आफूलाई पनि रेस्ट गरेर अनि आएँ होइन। अनि घरको कामहरू पनि अलिअलि फिनिस गरेँ। अनि त्यसपछि चाहिँ यसो बाहिरको चाहिँ वातावरणहरू पनि होइन, कहिलेकाहीँ यसो हेर्नुपर्ने हुन्छ। त्यही भएर पनि यसो स्वच्छ हावा पनि हुन्छ होइन बेलुकातिरको चाहिँ। त्यही भएर पनि म यतातिर आएँ क्या, अनि पार्कमा आएर यसरी बोलिरहेको छु। अनि साथीले यहाँ फोन गर्दै हुनुहुन्छ, अनि उहाँ पनि आउनुभएछ होला। अनि यहाँ बोलिराखेको चाहिँ भर्खरै सुरुवात गर्दै थिएँ। अनि त्यो मान्छेहरूले भन्छ कि तिमी चाहिँ अब कसरी भ्याउँछौ, कसरी म्यानेजमेन्ट गर्छौ भनेर सोध्छ क्या। त्यही भएर चाहिँ म त्यसको बारेमा चाहिँ थोरै लाइभ भिडियो बनाउन खोजेको थिएँ। अनि म चाहिँ यस्तै भएर पनि यसरी बोलिरहेको छु। अनि म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ होइन, अब मैले भनिसकेँ नि, अब जहाँ समस्या हुन्छ त्यहाँ समाधान, समस्या नभइकन चाहिँ मान्छेहरूले चाहिँ केही पनि सोच्दैन कि आफ्नो बारेमा आफ्नो। फेरि साथीले फोन गरे, एकछिन ल, फेरि साथीले फोन गरेँ कि, अनि साथी पनि आइसकेको रहेछ। म टाढा छु अहिले, म अहिले आधा घन्टा एक घन्टा लाग्छ भन्दै थियो र अनि त्यही भएर यहाँ बोल्न लागेको। अनि साथीले पनि फोन आयो। अब अनि यसरी नै आफूले 15, 10, 5 मिनट चाहिँ होइन, जसरी हामीले अब मोबाइलहरू युज गरिरहेका छौँ त्यही सबै त्यही टाइममा चाहिँ यसरी म यसरी फोन आएको गर्छु, डिस्टर्ब गरिदिन्छ होइन। अनि त्यही हो, अब यसरी अनि छुट्टीको दिनमा पनि शान्ति दिँदैन, के गर्नु। छुट्टीको दिनमा नि शान्ति छैन, शान्ति छैन, यस्तै छ। साथीले फोन गर्यो, अब साथीलाई भेट्न जाँदैछु। अहिले चाहिँ कस्तो अँधेरो धुम्म धुम्म भएको। बाई बाई साथीहरू, यहाँ बोल्न पनि दिएन है। लाइफमा यसरी बोल्छु भनेको थियो, अलि दुई चार शब्दहरू केही भन्छु कि भन्छु भन्ने सोचेको थिएँ, के गर्नु, यस्तै हो, बिचबिचमा फोन आइदिन्छ, अनि बोल्न नि पाउँदैन राम्रो। ल मेरो आजको भ्युजहरू मजाले होइन म देखाइदिन्छु है। यहाँको म त यहाँ हिँडिराखेको छु अहिले, साथीले पर्खेर बसेको छ अरे, अनि त्यही भएर देखाउँछु। म यहाँ घुमिराखेको छु, के गर्नु। आज छुट्टीको दिनमा पनि एकदमै टायर्ड भएर बसेको सुतेँ कि मजाले, त्यही भएर आज चाहिँ मजाले फ्रेस भएर हिँडिराखेको छु है साथीहरू। म चाहिँ कुन ठाउँ छु भन्दाखेरि यहाँ अहिले यो कुन्चुन मार्केटको यो पार्कमा छु होइन। हजुरहरू पनि खाली छ भने आउनु होला रमाइलो गर्न। यस्तो छ यहाँ, यो चाहिँ हाम्रो फुलबारी है, आउनु होला है फुलबारी। यहाँ फुलबारी फुलै फुल, यो बगैँचा के, यो लक्ष्मी बगैँचा। के गर्नु, पहिला बचपनामा चाहिँ सानोमा के भन्छ, पढ पढ भन्दाखेरि पढ्न खोज्दैन होइन। अहिले चाहिँ ब्याग बोक्दै हिँड्नु परेको छ होइन। यसरी हेर्नु साथीहरू, गाह्रो छ गाह्रो जिन्दगी। जिन्दगी जिउन त्यसै सजिलो छैन। बचपनको रहर अहिले बल्ल पुरा गर्न लागेको है, यस्तै हो। बचपनमा रहर पुरा गर्न लागेपछि यस्तै हुन्छ है, ब्याग बोक्दै हिँड्नुपर्ने हुन्छ। मेहनतको फल चाहिँ मिठो हुन्छ भन्छ होइन। अनि त्यही भएर चाहिँ मेहनत गर्दैछु, फल पनि पाउँदैछु होइन, पाइराखेको पनि छु। त्यही भएर पनि है हजुरहरू पनि कोही जो कोही हुनुहुन्छ अब है, अब जहाँ समस्या छ त्यहाँ समाधान त भइहाल्छ, तर पनि हजुरहरू चाहिँ हरेस नखानु, अगाडि बढ्नु, समस्याको समाधान गर्नेतर्फ चाहिँ लाग्नु होइन। अनि धेरै टेन्सनहरू नलिनु, आफूलाई चाहिँ के कसरी हुन्छ अनि समस्यादेखि मुक्त हुने एउटा बाटो चाहिँ अप्नाउनु होइन। म पनि अहिले यहाँ अप्नाइराखेको छु, त्यही भएर पनि त्यसको फल पनि मिठो भइराखेको छ, पाइराखेको छु, खुसी लागेको छ होइन।
किन भनेको?
यति भन्दै अहिलेलाई चाहिँ हजुरहरूसँग चाहिँ बिदाबादी है। त्यस्तो छ हाम्रो यो मार्केट सब, यो चाहिँ हाम्रो कपडा पसल है। कपडा पसलतिर लागे साथीहरू। यहाँ धेरै आइटमहरू कपडाहरू पाउँछ। उहाँ हेर्नु त कस्तो राम्रो राम्रो बुढाबुढीहरूको लागि पनि अब नेपालमा पठाउनु छ भने नि एकदम राम्रो छ क्या। यस्तो छ, अँध्यारो भएर धुम्म धुम्म। ल बाई बाई साथीहरू, अहिलेलाई यति नै भन्दै।